डीएनए रिपोर्टहरूले चाहिँ नरेश भट्टले आफ्नी श्रीमती ममता काफ्लेलाई आरा चलाएर पावर स, एउटा मेकानिकल स, इलेक्ट्रिकल स अथवा चाहिँ इलेक्ट्रिकल जुन आराले चाहिँ शरीरलाई छेदविच्छेद पारेको भन्ने समाचार जुन देखायो, जुन चाहिँ प्रमाणहरू देखायो, त्यसको पोस्टहरू हामीले पनि हिजो हाल्यौँ। यहाँको सञ्चार माध्यमहरूले त्यो कुरालाई रिभिल गर्यो हिजो। त्यस पछाडि धेरै साथीहरूले कमसेकम मेरो दुईटा पोस्टमा गर्दाखेरि 15वटा जति क्वेसन रहेछ कि यतिसम्म हुँदा पनि मृत्युदण्डको सजाय किन हुँदैन भन्ने फरक फरक साथीहरूले सोध्नु भएको छ। अब यो भर्जिनियामा चाहिँ अमेरिकाको 50वटा स्टेटहरू आफ्नो कानुन बनाएर फेडरल कानुनसँग नबाजिने गरी लगाउनलाई उनीहरू चाहिँ स्वतन्त्र हुन्छन् लोकलमा। भर्जिनियामा चाहिँ सन् 1608देखि, ल हेर्नुहोस् है, आजदेखि होइन, 1608देखि मृत्युदण्डको सजाय दिइएको थियो र 1300 मानिसहरूलाई अहिलेसम्म मृत्युदण्ड दिइसकिएको रहेछ। तर 2021 सालमा आएर चाहिँ मार्च 24, 2021मा भर्खरै यो हाम्रो पुस्ताले नि यो देख्न पायो। 1600देखि यताभन्दा 400, 500 वर्षको, 500-600 वर्षको इतिहासमा पहिलोपल्ट भर्जिनियाले यो मृत्युदण्डलाई हटायो। यो मार्च 24, 2021मा हटायो यो यहाँको चाहिँ स्टेट एसेम्बलीबाट। त्यो हटाउनको कारण के थिए भनेदेखि यो मान्छे डेथ पेनल्टीको कुरा चाहिँ एकदमै महँगो भयो सरकारको लागि, एउटा कुरा चाहिँ महँगो भयो भन्ने कुरा, किनभने यसमा वाद प्रतिवाद, बहस, छलफल, मुद्दा चलेको चलै चलेको चलै जाने, सरकारले पनि त्यो मान्छेलाई पालेको पालै, खोरमा राखेको राखै गर्नु पर्यो, सबै गर्नु पर्यो। अनि त्यसका चाहिँ विभिन्न एसोसिएटेड कस्टहरू पनि हुन्छन्। त्यसरी उसलाई मृत्युदण्ड अहिले लु उसले मारेछ रे भन्ने बित्तिकै झ्याप्प लगाएर झुन्डाइहाल्ने भन्ने होइन नि त। यसको प्रक्रिया, प्रोसेस, त्यसको चाहिँ वाद प्रतिवाद हुँदाखेरि एकदम कस्ट लाग्ने भन्ने एउटा कुरा भयो रिजनहरू है, यो भर्जिनियाको स्टेटले निकालेको रिजनमा। अनि अर्को कुरा चाहिँ निर्दोष मान्छेहरू मारिएका पनि दुई चार घटनाहरू पछि देखा परे, वास्तविक अपराधी अर्कै भएको र अर्कै मान्छेलाई झुन्डाइसकेको, मारिसकेको, त्यसले गर्दा निर्दोषहरू नपरुन् भन्ने अर्को चाहिँ उद्देश्य रह्यो भने अर्को चाहिँ एउटा चाहिँ रेसियल रूपबाट पनि विशेष त काला जातिलाई धेरै मारिन्छ अमेरिकामा भन्ने एउटा आरोप चाहिँ जहिले पनि चलिरह्यो र हो पनि। सिभिल वारको दौरानमा धेरै चाहिँ ब्ल्याक कम्युनिटीको मानिसहरूलाई चाहिँ विभिन्न आरोप, क्राइमहरू, सानोतिनै अपराधमा पनि त्यसलाई जघन्य अपराध बनाएर चाहिँ मृत्युदण्डहरू दिएका थिए। त्योबाट लेसन लिँदै अनि इन्टरनेसनल्ली ह्युमन राइट्सको एउटा चाहिँ अवधारणालाई पनि आत्मसात गर्दै भर्जिनियाले चाहिँ लिबरल र एउटा चाहिँ राम्रो क्लिन स्टेट हुने भनेर गरेको छ। तर लाइफ टाइम इम्प्रिजनमेन्ट भनेको छ यस किसिमको, जस्तो नरेश जस्तो मान्छेहरूले यदि यो घटना गरेकै हो भने अझै पनि उसलाई चाहिँ आरोप मात्रै हो, अभियोग लगाइएको छ, प्रमाणहरूले त देखाउँदै आएको छ, तैपनि अदालतले भनिसकेको छैन। यदि ऊ प्रमाणित भएको खण्डमा चाहिँ मृत्युदण्डको सजाय पाउनुपर्ने लेभलको जघन्य अपराध त यो हो। हामी नेपालमै पनि भन्छौँ नि, मृत्युदण्ड दे, फाँसी दे भन्छौँ नि, तर दिँदैन नि त, कानुन छैन नि भने जस्तै यहाँ पनि त्यो कानुन छैन, तर लाइफ टाइम जेल सजाय चाहिँ उसलाई हुनसक्छ। त्यस्तो आफ्नो श्रीमतीमाथि आरा चलाएर शरीरलाई छेदविच्छेद बनाएर लुकाई छिपाई गरेर अनि प्रशासनलाई ढाँटेर प्याथोलोजिकल लायर मिनेटै पछि मिडियालाई पनि ढाँटेको छ, व्यक्तिहरूलाई पनि ढाँटेको छ, सारा संसारलाई नै ढाँटेर त्यत्रो लुकाई छिपाई गरेको कुरा हुँदाखेरि चाहिँ यो मृत्युदण्डको अवार्ड चाहिँ उसले पाउनुपर्ने किसिमको अपराध चाहिँ हो, त्यसमा चाहिँ शङ्का छैन यहाँहरूले भन्नुभयो जस्तो। तर भर्जिनियाले दिन चाहिँ मृत्युदण्ड चाहिँ दिँदैन, लाइफ टाइमको जेल सजाय चाहिँ हुन सक्ला। मनासस प्रहरीले अहिले देखाउँदै गएका तथ्याङ्कहरू हेर्दाखेरि त नरेशले यति धेरै चलाखी गरेको रहेछ कि त्यस्ता त्यस्ता आरा जस्ता कुराहरू, त्यो पावर सह भन्छ जुन हातले घुर्र पारेर भित्ता छेड्ने, साह्रो साह्रो ठाउँहरू फोर्ने, चट्टानै फोर्ने होइन, त्यस्ता खालका हतियार चाहिँ साना साना ती छुराभन्दा पनि एकदम त्यो लाग्ने के फलामै फोर्ने टाइपका त्यस्ता किसिमका चाहिँ हतियारहरू प्रयोग गरेको रहेछ। प्रहरीले पनि एक किसिमले त्यो तीनवटा वालमार्टबाट सायद उसले यो हाते हतियारै किनेको हुनसक्छ, यो आरा नै किनेको पनि हुनसक्छ। प्रहरीले अलिकति त्यहाँ गलत सूचना दिएको पनि हुनसक्छ, किनकि अपराधीहरूलाई चाहिँ ए पुलिसले सही सूचना पाएको रहन्छ, सही तथ्याङ्क लिएको रहन्छ, ठिकै छ, अनुसन्धान गर्दै गरोस् न रङ ट्र्याकबाट भन्ने तरिकाले उनीहरू ढुक्क रहने हुन्छ। त्यसले गर्दा प्रमाण नमेट्ने सम्भावना हुन्छ, होइन? त्यसले गर्दा प्रहरीले चाहिँ छुरीहरू किनेको थियो र छुरा हराइरहेछ भनेर भनिरहेको थियो। सायद त्यो छुरा किनेको नहुन पनि सक्छ कि यही यो हाते हतियार जुन चाहिँ यो आरा छ, त्यो आरा किनेको पनि हुनसक्छ कि। अब यसको पुष्टि अझै होला, प्रहरीले डिटेलमा फेरि अर्को पत्रकार सम्मेलनमा पक्कै पनि बताउनेछ। अब आज चाहिँ यो प्रिन्स विलियम टाइम्सले यो सार्वजनिक गरिहाल्यो अलिकति विषय। तर अब उसको गराजमा जुन एउटा आरा भेटिएको थियो, आरा र त्यो आरामा जोड्ने अरू केही सानातिना टुक्रा टुक्रीहरू भेटिएका थिए, ती कुरासँग चाहिँ ममताको कम भनेको त्यो काइयोमा जुन डिएनए प्रोफाइल थियो त्यो प्रोफाइल र त्यहाँ भएको ब्लडसँग ठ्याक्कै म्याच खायो। त्यसले गर्दाखेरि विभिन्न ठाउँको डिएनए प्रुभहरू भएको छ। डिएनए खाटमा भेटिएको ब्लडसँग पनि म्याच खाएको छ, बाथरुममा भेटिएको ब्लडसँग म्याच खाएको छ, काइयोसँग म्याच खाएको पाइयो, होइन? र त्यो हतियार चाहिँ उसको गराजमा राखिएको थियो र त्यहाँबाट प्रहरीले चाहिँ सिज गरेको थियो। अब प्रहरीले छुराको कुरा गरिदिइसकेपछि नरेश ढुक्कसँगले चाहिँ त्यस्ता कतिपय प्रमाणहरू चाहिँ उसले मेटेको थिएन, त्यसमा शङ्का गर्छन् भन्ने उसलाई लागेको थिएन होला, होइन? तर प्रहरीले चाहिँ यस्तो बलियो प्रमाण समाएको रहेछ कि आज डिएनएको रिपोर्टको बारेमा यो कुरा सार्वजनिक आउँदाखेरि चकित भइयो कि सारा मानिसहरू चाहिँ छक्क परे। र आज चाहिँ अब ममतामाथि कतिसम्म सहानुभूति हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ त्यतिसम्म हामीले चाहिँ व्यक्त गरौँ। कति बिचरालाई तडपी तडपिकन चाहिँ आत्मत्याग भयो होला, होइन, देहत्याग गरिन् होला, त्यो कुरा कल्पनासम्म पनि यहाँ गर्न सकिँदैन। जे होस्, मनाससको प्रहरीले धेरै नै साहसिक र धेरै सशक्त तरिकाले यो प्रमाणहरू अहिले जुटाएको छ। यहाँको फरेन्सिक डिपार्टमेन्टले पनि जुन डिएनएको प्रमाणहरू निकालेको छ, अलिकति ढिलो हो तर पनि सही प्रमाणहरू चाहिँ उनीहरूले निकालेको छ र यत्रो गहकिलो प्रमाणको साथमा अब प्रहरीले यो चाहिँ हत्या गरेको अभियोग अगाडि बढाएको छ उसलाई, होइन? सम्भवतः आजीवन जेल सजायको लागि क्लेम हुनेछ। यो फर्स्ट डिग्रीको मर्डर केस हो अनि शरीर काटकुट पारेको अवस्था छ र लुकाएको छिपाएको त्यसलाई चाहिँ भनौँ न डिपोज गरेको, गैर कानुनी तरिकाले चाहिँ शरीरलाई नष्ट गरेको कुराहरू छ, ट्र्यास बिनहरूमा हालेको यी सारा कुराहरू, यो सब हेर्दाखेरि चाहिँ अपराधको श्रृङ्खला र अपराधको नेचर चाहिँ यति हदमा रहेछ कि त्यो बिचरा सानो नानीले कसरी टुलु टुलु हेरिनु होला, त्यत्रा काण्ड यो मान्छेले गर्दा गरेका कुराहरू त्यो अबोध बालिकाका आँखाले पक्कै पनि देखेका होलान्, त्यहाँ छाप लागेर बसेका होलान् ती दृश्यहरू। र त्यस्तो घरभित्र त्यो बच्चालाई त्यत्रो दिनसम्म राखियो, होइन? र उसले कसरी त्यो घरभित्र त्यत्रो दिनसम्म बस्न सक्यो, त्यत्रो जघन्य हत्या त्यहीँ गरेर रातो रात दिन ऊ कसरी त्यहाँ सुत्न बस्न सकेको थियो होला, कस्तोसम्मको मुटु रहेछ त। यहाँनिर सुधा दाहालजीले अमेरिकामा मिलिटरी पर्सनहरूलाई चाहिँ डेथ पेनल्टी हुँदैन रिगार्डलेस अफ the states भनेर भन्नुभएको छ, होइन? जुनसुकै स्टेटमा बसेको भए पनि उनीहरूलाई चाहिँ भेटरनहरूलाई अथवा चाहिँ मिलिटरी पर्सनहरूलाई चाहिँ डेथ पेनल्टी हुँदैन भन्नुभएको छ। यो चाहिँ टोटल्ली रङ फ्याक्टको आधारमा तपाईँले भन्नुभयो है। यस्तो अन्दाजले भनिदिँदा चाहिँ मान्छेहरूलाई हर्ट हुन्छ कि अहिले, किनभनेदेखि यो तपाईँको प्रश्न चाहिँ अमेरिकामा नरेश भट्ट पनि अमेरिकन आर्मीमा काम गरेका मान्छे हुन्, पूर्व यहाँको भेटरन हुन्, होइन, अहिलेको। त्यसले गर्दा उनलाई पनि डेथ पेनल्टी हुँदैन अथवा चाहिँ उनलाई कुनै पनि कानुन लाग्दैन भन्न खोजेको आशय आयो। त्यो हिसाबले तपाईँको प्रश्न ममताको न्यायसँग जोडिएको विषय भएको हुँदाखेरि र अमेरिका सम्बन्धमा अलिकति चाहिँ गलत तथ्याङ्क बाहिर जान लागेको हुँदाखेरि तपाईँलाई मैले करेक्सन गर्न चाहेँ। डेफिनेटली अमेरिकामा आर्मीमा काम गरेको मानिसहरूलाई पनि डेथ पेनल्टी हुन्छ। आर्मी कोर्टले पनि एक्जिक्युसन दिन सक्छ। आर्मीभित्रै अलरेडी काम गरिरहेकोलाई चाहिँ कोर्ट मार्सलले पनि डेथ पेनल्टी दिन सक्छ। अमेरिकामा आर्मीमा काम गर्दा गर्दै कतिपय आर्मीहरू काम गर्दा गर्दै हराउँछन् नि, कहिले पनि फर्केर आउँदैनन्, युद्धमा मरेको पनि थाहा हुँदैन। तर त्यस्तो कुराहरूलाई चाहिँ त्यो टफ सिक्रेट राख्ने कुरा छ भनेदेखि आर्मीले त्यो कतै पनि रिभिल गर्दैन र परिवारको सदस्यलाई जानकारी दिँदा पनि कसम खुवाएर उनीहरूलाई काहीँ पनि नभन्ने शर्तमा उनीहरूको डेथ पेनल्टीहरू भइरहेका हुन्छन्, होइन?
त्यो खैर यतापट्टि नजाउँ, आर्मी मार्सलपट्टिको अहिले प्रसङ्ग नउठाउँ है। अहिलेको प्रसङ्ग भनेको 50वटा स्टेटमा चाहिँ यो भेटरनहरूलाई, आर्मी म्यानहरूलाई मृत्युदण्ड हुन्छ कि हुँदैन भन्ने कुरा हो। जहाँसम्म यो हुन्छ, जुन स्टेटमा चाहिँ मृत्युदण्ड दिइने त्यस किसिमका अपराधहरूमा भनेर भनिएको हुन्छ, त्यो स्टेटहरूमा आर्मीको होस् कि जोसुकै होस् उसलाई मृत्युदण्ड हुन्छ। पूर्व न्यायाधीशै होस् अथवा जोसुकै होस् मृत्युदण्ड हुन्छ है। त्यसमा हामी क्लियर हौँ। अनि अर्को तथ्याङ्कतिर जाउँ। अमेरिकामा अहिले चाहिँ 2213 जना मानिस चाहिँ यो झुन्डाउनको लागि, मृत्युदण्ड दिनको लागि रोमा छन्, डेथ रोमा छन् है। त्यसमध्येमा 10% मान्छेहरू पूर्व आर्मी भेटरन छन्। मतलब 220 जना भेटरनहरू, आर्मीमा काम गरिसकेका मान्छेहरू मृत्यु पर्खेर बसिरहेका छन्। उनीहरूको झुन्डाउने दिन कसैको भोलि पर्सि पर्ला, कसैको अर्को वर्ष पर्ला, कसैको कहिले पर्ला। त्यस कारणले यत्रो ह्युज नम्बरलाई झुन्डाइरहेछ अमेरिकामा पूर्व भेटरनहरू। र कतिपय कुरामा क्राइमहरूमा पूर्व भेटरनहरू, अमेरिकाका भेटरनहरू, पूर्व नभनौँ, आर्मीमा काम गरिसकेका मानिसहरू संलग्न भएका पाइएका छन्। किनकि उनीहरूलाई टेक्निक थाहा हुन्छ, उनीहरूले जानेका हुन्छन्, अनि मान्छेलाई दबाउन सक्छन्, बलियाबाङ्गा हुन्छन्, ट्रेनिङ गरेका हुन्छन् होइन। त्यसकारण तपाईँहरूले हेर्नुभयो भने कहिलेकाहीँ ठुल्ठुला जघन्य घटनाहरूलाई पनि भेटरनहरूले चाहिँ ट्विस्ट ट्विक गर्न खोजेका घटनाहरू पनि हामीले देख्छौँ होइन। उनीहरूले चाहिँ के भने उनीहरूलाई थाहा हुन्छ नि त, कानुनमा के छ भन्ने थाहा हुन्छ, शत्रु पक्षलाई कसरी दबाउने भन्ने कुराहरू थाहा हुन्छ होइन। त्यस कारणले नभएको भन्ने चाहिँ होइन है। र मैले एउटा पक्षलाई ब्लेम पनि यहाँ गर्न खोजेको पनि होइन, फेरि फ्याक्ट मात्र राख्न खोजेको हो। फ्याक्ट चाहिँ के भने अमेरिकामा 220 जना आर्मी म्यानहरू तपाईँले हेर्दा हेर्दै 2-4 वर्षभित्रमा झुन्डिन्छन्। उनीहरू चाहिँ डेथ रोमा पर्खिरहेका छन्। त्यस कारणले फ्याक्टबाट हामी जाउँ। तर जहाँसम्म नरेशको सवाल छ, ऊ चाहिँ भर्जिनियाको रेसिडेन्ट भयो नि त। भर्जिनियाको कानुनमा चाहिँ यहाँ चाहिँ जत्रोसुकै जघन्य अपराध गरेको भए पनि त्यसलाई मृत्युदण्ड हुँदैन। मैले अघिल्लो पोस्टमा गएर हेर्नुहोला, यहाँ चाहिँ भर्जिनियाको गत के अरे 2021 सालको मार्चमा यो ल पास भएर लागू भएको छ। त्यस कारणले भर्जिनिया राज्यभित्र चाहिँ नरेशले पनि यत्रो आरा चलाएर ममतालाई त्यसरी काटेर मारेर ठाउँ ठाउँमा दफनाएर त्यो शरीरलाई कस्तो ध्वंस गर्यो होइन, ती कुराहरू त अहिले डिएनएले प्रुभ गरेको कुरा छ। त्यस कारण ऊ एउटा संदिग्ध अपराधी हो, हत्यारा हो, संदिग्ध हत्यारा हो। त्यत्रो हुँदा पनि उसले मृत्युदण्ड चाहिँ यहाँ पाउँदैन भर्जिनियामा। यो चाहिँ फेरि तपाईँ प्रष्ट हुनुहोला, पूर्व आर्मी भएर होइन कि ऊ चाहिँ भर्जिनियाको यो मृत्युदण्ड नदिने कानुनको आधारबाट चाहिँ डेथ पेनल्टी नपाउने भएको हो। अमेरिकाको भर्जिनियामा बस्ने, पहिला अमेरिकी आर्मीमा काम गरिसकेको नरेश भट्ट भन्ने एकजना व्यक्तिले आफ्नै श्रीमती नेपाली चेली ममता काफ्लेलाई विभिन्न तरिकाले चाहिँ हत्या गरेर त्यो पछाडि आराको प्रयोग गरेर एउटा चाहिँ पावर स भनौँ, मेकानिकल स भनौँ, त्यो किसिमको हतियार प्रयोग गरेर त्यो शरीर छेदविच्छेद पारेर लुकाई छिपाई गरेर गरेको एउटा जघन्य अपराधसँग सम्बन्धित समाचार हिजो बाहिर खुलासा भइसकेपछि केही भाइहरू चाहिँ तथ्य तथ्याङ्कलाई लिएर मसँग जाइ लगिरहनु भएको छ होइन। एकजनाले यहाँ सोध्नुहुन्छ, यस अगाडि पनि उहाँकै दाहालकै नामको एउटा आएको थियो होइन। अब यी वास्तविक नाम त होइन होला जस्तो लाग्छ मलाई, फेक आइडी नै होलान्। र तपाईँले एकजना भाइको समाचार पनि हाल्नु भएको छ। खैर अब फेक र नफेक भन्नेतिर नजाउँ र तपाईँले अलिकति पब्लिक स्टडी गर्नुहोला। तपाईँलाई म एउटा तथ्याङ्क देखाउँछु। अमेरिकामा झुन्डाउन भनेर तयार गरिएका मृत्युदण्ड दिन योग्य भएका हरेक 10 जनामा एकजना भेटरन हुन्छ, आर्मी भेटरन हुन्छ। त्यो तथ्याङ्क पनि छ। र विभिन्न तथ्याङ्क, ऱ्यान्डम तथ्याङ्कहरूले त 300 जना अहिले झुन्डाउने लाइनमा छन् भेटरनहरू भनिरहेछ। तर मैले चाहिँ मल्टिपल डेटाहरूको सर्ट आउट गरेर त्यसको एनालाइसिस गरेर निचोड निकाल्दाखेरि 220 जना चाहिँ अथेन्टिक हो भन्ने तरिकाले भन्न खोजेको हो। तर डेटा योभन्दा धेरै एक्सेसिभ छ बाबु। अब भाइले यो US News and World Report भन्ने पहिला सायद सुन्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन यो न्युज होइन। यो एउटालाई मात्र मैले देखाएँ जसले एकदम धेरै तथ्याङ्क देखाइरहेछ, जसमा चाहिँ 10% of death row inmates are veterans भनेको छ। अनि approximately 300 military veterans are on death row in the United States। ल, 10% जति चाहिँ मृत्युदण्ड पाएका मानिसहरू मध्येमा 10% चाहिँ भेटरन हुन्छन्। अहिले 300 जना जति चाहिँ लाइनमा छन् भनेको छ है। यसमा यो डेटा चाहिँ अलिकति मोर कन्जर्भेटिभ छ। अनि यसमा 1 in 10 people on death row in the US is a military veteran and many of them suffer from the post traumatic stress disorder that was not considered when they were sentenced. अब सामान्य विकिपिडियामै गएर हेरे पनि धेरै कुराहरू थाहा हुन्छ, त्यहीँ पनि सोर्सहरू धेरैको देखाएको हुन्छ। त्यस कारणले एक किसिमले टिकटकमा पब्लिकमा कमेन्टहरू गर्दा आफूले पनि अलिकति दुई शब्द चाहिँ हेरेर कमेन्ट गरौँ न। कमेन्ट गर्न पाइन्छ, प्रश्नहरू राख्न पाइन्छ होइन, एकदमै गर्नुपर्छ। त्यसले गर्दा इन्टरेक्टिभ पनि बनाउँछ कतिपय, त्यसले गर्दा मलाई पनि अध्ययन गर्ने बनाउँछ, तपाईँलाई पनि बनाउँछ होइन। तर कस्तो भनेदेखि एउटा न्युज आइ नसकी खुच्चिङ थाप्ने गरी आफू अध्ययनै नगरी हाल्दाखेरि चाहिँ यस्तो पागल जस्तो हुन्छ कि, त्यो कुरामा चाहिँ ध्यान दिनु होला।